आज अमृत पासालाई भेटी भने कुनै पनि हालतमा जान्ने डाक्टर वैद्य जे जे हुन्छ त्यही त्यही लगाएर म आज ठिक पारेर छोड्छु। तर भेट्न त भेट्ने, कहाँ भेट्ने के त्यसलाई? अमृत पासालाई खोजेर उपचार गर्छु त भने अब भेट्ने चाहिँ कहाँ होला? 10 पनि बजिसकेछ। कर्ण र ज्ञानेलाई भेटेर सोध्न पर्ला जस्तो लाग्यो। तिनीहरू भेट्ने त मानडाँडा नै हो। ठिक छ, म मानडाँडा नै जान्छु, तिनीहरूलाई भेटेर सोध्छु उसको विषयमा है त। Let's go.
ओहो कर्ण के छ?
एकदम ठिक छ यार ज्ञान पासा।
ए
अनि कता हरायो त्यत्रो दिनसम्म?
उहाँ को हुनुहुन्छ?
मेरो साथी हो।
साथी परिचय गरौँ।
ए साङ्गे लामला।
मेरो ज्ञानबहादुर हो। अनि माघे सङ्क्रान्ति कस्तो भयो?
एकदम राम्रो भयो। अनि तिम्रो?
ठिकै भयो। अनि साथीहरू पनि खोइ भने भेट्दै भेट्दिनँ आजकल।
खोइ देखाएको छैन, आशिष पनि छैन, खोइ कता हो?
यसो खोज्नु पर्ला क्या हो?
खोइ गयो केटाहरू कता कता गयो?
यसो खोज्नु पर्ला,
भेट्न जाने कि के गर्ने?
भेट्नु पर्ला।
अब कहाँ भेटेला फेरि यति बेला?
यसो खोजौँला नि, हुँदैन? तिनजना मिलेर खोजौँ न।
हुन्छ ल जाउँ न त नि।
आशिषको कुरा गरेको, आशिष त यतैतिर पो आइराख्नु भएको रहेछ।
ओहो केटा हो, के छ? आज ज्ञान पासा पनि आएको रहेछ त।
हजुर सब ठिक छन्।
के छ कर्ण तिम्रो?
अनि मेरो त सब ठिक छ। अनि तिम्रो?
के भन्नु कर्ण तिमीलाई, घरबाट अमृत पासालाई खोज्छु भने त निक्लिहालेँ, खोज्छु भनेर त निक्लिहालेँ, तिमीलाई थाहा छैन। अब भेट्ने कहाँ हो, कहाँ गएर खोज्ने केही थाहा नै छैन। साँच्ची तिमीलाई थाहा छ कि छैन ऊ अहिले कहाँ छ?
तिमीलाई थाहा छ नि यार, अस्ति सचिनलाई जिम्मा दिएको होइन हामीले?
होइन केटाहरू के कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? अमृत पासाको मात्र कुरा गर्नुहुन्छ, के भयो खास उहाँलाई?
होइन ज्ञान पासा, तिमीलाई थाहा छैन? अमृतमा त पागल भएर हिँडिरहेको थियो नि। तिमीले युट्युब सुट्युब हेर्ने गरेको छैन? कस्तो भाइरल भएको छ उहाँ, पुरै दिमाग खुस्किएर कस्तो भइरहेछ उसको।
साँच्चीकै हो र? त्यसरी पागल भएको मलाई त के पनि थाहा छैन।
ल थाहा छैन तिमीलाई?
है भएन। त्यो राजेन्द्र पासा कहाँ छन्?
हो नि यार आशिष, अहिले राजेन्द्र नदेखा धेरै भयो मैले पनि। अहिले कहाँ छ?
मैले गाउँतिर आएको भन्ने सुनेको छु हल्ला होइन। जाउँ न त, अब राजेन्द्रलाई नि खोजौँ होइन, अनि हाम्रो अमृत पासा छ नि उसलाई पनि भेटिहाल्छ कि। अब दुईजनामा एकजना जसलाई भेटे पनि सजिलो हुन्छ। जाउँ न त हामी है। कर्ण, त्यो राजेन्द्र होइन? हेर त।
अँ हो नि,
चमेली तल खोला माथि चाहिँ भिर पर्यो, 16 वर्षे उमेरमै पिर पर्यो, 16 वर्षे उमेरमै पिर पर्यो।
राजेन्द्र, हे राजेन्द्र!
कोला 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 कोला। आशिष, तिमीहरू पो यसरी कानै फुट्ने गरी चिच्याउनु पर्छ? मैले कान सुन्दिनँ र?
यार तिमीलाई त केही टेन्सन छैन होइन? बुढा निलकण्ठमा नारायण सुतेको सुतिरहेको छौ होइन? मान्छेलाई कम टेन्सन छ।
त्यही त भने उहाँ पनि अमृत पासा पागल भइरहेछ, ऊ भनी मजाले उत्तान टाङ्ला र गीत गाएर सुतिरहेछ।
को हो यो मान्छे?
हो राजेन्द्र भन्ने मान्छे यही हो, यही हो।
के कुरो गरे साथी हो तिमीहरूले? सँगै खाने सँगै हिँड्ने साथी हराउँदा कसलाई पो चिन्ता लाग्दैन र? अब उसलाई जिन्दगी भरसम्म नभेट्ला रे के हामी जिन्दगी भरसम्म चिन्ता लिएर बसिरहने? त्यति साह्रो ढुङ्गाको मन त होइन नि यार मेरो। बरु यसो गरौँ, हामी सबैजना साथीहरू मिलेर उसलाई खोज्न जाउँ। आशिष, म केही कामको लागि बाहिर गएको थिएँ होइन, अब म फ्री छु। अमृत पासाको लागि म फुल्ली टाइम दिन सक्छु। अब के गर्ने गरौँ त?
हेर राजेन्द्र, अब म तिमीलाई कसरी सम्झाउँ के? मैले उसलाई आकाश पताल गरेर खोजिसकेँ, कहीँ भेटेको छैन। यदि मैले इनकेस उसलाई भेटेँ भने जान्ने कहाँ हुन्छ कि डक्टर कहाँ हुन्छ कि जहाँ लगेर भए पनि म विषय बनाउँछु र उसको घरमा पुर्याइदिन्छु मैले भनेर भनिसकेको छु। त्यस कारणले गर्दा मलाई तिम्रो साथ पनि चाहिएको छ होइन। के गर्ने होला त? तिमी अझ सल्लाह देऊ के मलाई।
अमृतमानको लागि के गर्नु पर्यो, के खोज्नु पर्यो, अब कहाँ के गरेर हुन्छ त?
खै अब पहिला पनि धेरै खोजियो। अब यसो गरौँ न त, त्यहाँ माथि एउटा डाँडामा मैले चिने जानेको राम्रो जान्ने छ, त्यही कहाँ गएर देखाउने के हो त?
यसो गरौँ न त, जाऊँ न त हामी सबैजना त्यहीँ गएर एकचोटि देखाउँ।
देखाउन त देखाउने, तर त्यो मान्छे छ चाहिँ कहाँ?
1-1.5 घन्टा हिँडेर आइसक्यो होइन, अझ त्यो जान्ने कहाँ पुगेको छैन, अझ कति बेर लाग्छ? अनि त्यो कस्तो खालको छ त्यो मान्छे?
अब साथीहरू के चिन्ता लिनु पर्दैन होइन। अब आइपिन लायो, त्यो बनझाँक्री यस्तो खालको बनझाँक्री हो कि है, पहिला हाम्रो गाउँमा चाहिँ त्यहाँ पर जङ्गलमा एउटा ठुलो ओडार थियो अरे जमानामा, त्यहाँ बनझाँक्री बस्थ्यो अरे। हो, त्यही बनझाँक्रीको चेलो हो। अहिले उसको बुढो बाउ बितिसक्यो, अहिले सबै उसको बिँडो थाप्ने यही बनझाँक्री हो, थाहा छ है? त्यही हो बनझाँक्री बस्ने ठाउँ। उसले भनिसकेपछि केही फरकै पर्दैन, पुरा काम तमाम। गुरुजी, ए गुरुजी, ल साथी हो, मैले भनेको थिएँ नि, एकदम विश्वासिलो, एकदम भर पर्दो, उहाँले ट्याक ट्याक मिलाउनुहुन्छ, उहाँ नै हो गुरुजी भन्नुभएको।
भन, के समस्या ल्यायो तिमीहरू?
अब गुरुबा, समस्या त एकदम ठुलो छ हामीसित। हाम्रो साथी अमृत मान पासा भन्ने साथी हराएको छ। विगत तिहारदेखि हराएको, कहाँ हो के हो अहिलेसम्म थाहा पत्तो केही पाएको छैन। अब त्यही भएर हजुरले त्यो केही कुराहरू जानकारी दिनुहुन्छ कि भनेर होइन, चामल हेराएर हुन्छ कि अब फोटो हेरेर हुन्छ, के गरेर हुन्छ, त्यो मान्छे कहाँ छ के गरेर होला त्यो पत्ता लगाइदिनु पऱ्यो गुरुबाले।
ल ठिक छ।
छेटी छेटी नै राखिदिनु पर्ने होला नि।
चढाउनु त चढाउ।
ल हाम्रो मान्छेलाई जसरी हुन्छ भेट होस्।
तिमीहरू के यहाँ मजाक उडाउन आएको मेरो? यो के हो यो?
होइन गुरुबा, हजुरको मजाक उडाउन आएको होइन हामीले।
यो यस्तो हो, यो तिमी राख, तिम्रो समस्या म समाधान गर्छु, तर यो चाहिँ मेरो अगाडि दुईचोटि निकाल्ने होइन।
सरी गुरुबा, सरी।
नाम के हो उसको?
अमृत पासा।
ल ठिक छ। हेर सबैजना सुन, उसको धेरै सङ्कट छ है। अब उसको सबभन्दा मिल्ने एकदम मनको करिब को छ?
त्यसको लागि त म छु।
ए ल तिमी हो?
हजुर।
ल अगाडि हो। अलि आँखा चिम्ल्यो। बुझ्यो?
बुझेँ,
देख्यो?
देखेँ, हल्का देखेँ मैले।
के देख्यो?
त्यो मान्छेले पहेँलो कलरको टी सर्ट र जिन्स प्यान्ट लगाएर छ, त्यस्तो देखेँ।
अनि अरू त केही छैन।
अरू खास त मैले त्यस्तो केही देखेन माथि।
ल यता। अब त्यो मान्छेलाई म कसरी उठाउनु पर्छ म उठाउँछु।
ल गुरुबा, त्यसरी जसरी हुन्छ गरिदिनु पर्यो त्यति काम तपाईँले।
ल कुरा तिमीहरूलाई भन्नु छ, तिमीहरूले कुनै दिन केही ढुङ्गाले हानेर केही झारेको थियो?
हामीले त्यस्तो कहिले गऱ्यौँ त? गरेका छौँ र कर्ण त्यस्तो?
छ त, एकचोटि हामीले लप्सीको बोटमा लप्सी झार्नलाई हानेको थियो त।
हो, हामीले हानेको छौँ एकचोटि।
ल, अब तिमीहरूको समाधान पुरा भयो। तिमीहरूले जहाँ त्यहाँ ढुङ्गाले हानेको थियो त्यो ठाउँमा जाऊ, उसलाई त्यहीँ भेट्छौ।
स्योर हो नि बाबा?
तिमीहरू आउनु नै किन, विश्वासै छैन भने?
होइन, हामीलाई पुरा विश्वास छ बाबा।
हो, छ भने स्योर होइन, 100% हुन्छ।
ल आशिष, अब गुरुजीले त्यहाँ छ भनिहाल्यो, उहाँले भनेको केही फरक पर्दैन।
ल जाऊ।
अब हामी त्यसो गरौँ त, हामी सबैजना साथीहरू त्यहीँ जाऊँ त, त्यहीँ भेटौँला नि त।
ल तिमीहरू जाऊ, मेरो ध्यान गर्ने बेला हुन लाग्यो।
हुन्न?
ल जाऊ।
ल हस् गुरुजी, ल हस्।
ल हस् गुरुबा।
ल।
लागौँ, त्यहीँ जाउँ। तिमीहरूले अस्ति अनि लप्सीलाई ढुङ्गाले हानेको रहेछ नि त नि।
का म यहाँ कहाँबाट आयो? का कोर्सा पनि लागेको छ वे। का यो रुद्राक्षी माछा, का यो रुद्राक्षी कसले ल्याएर दियो मलाई? का माफका रुद्राक्षी सुद्राक्षी के के ला ला का मेरो पारा के हो यो? का के गर्यो यो? का कोट पनि लागेको छ वे। का यो चस्मा सानी आएको छ। का यो चस्मा त मेरो हुँदै होइन, कसको कसको कहाँबाट आयो यो चस्मा? का हेर यो टोपली, का यो कसको बुढाबुढीको मान्छेको जस्तो छ। का यो बुढाहरूको चस्मा टोपी पो रहेछ। का के हो के हो? का माफको छुयाउ छुयाउ। का कोट सोट पनि लागेको छ वे। म त के दिमाग खराब भएर ल्यायो भने कहाँ म त रक्सी खाएर कौसीमा सुतेको हो का। का माफको जङ्गलमा पो आएर सुतेको छ म। का यो माफका साथीहरूको सङ्गत लाएर म एकदम यो कुलङ्गारहरूले कम बिगारेका। म जाँड खाएर वे तिहारको भोलिपल्ट पर्सिपल्ट मजाले कौसीमा सुतेको थियो वे। का यो जङ्गलमा ल्याएर सुतायो भने यो माफका राइन पासा, यो आशिष पासा, यो कर्णे पासा वे, अनि यो ज्ञान पासा, यिनीहरूको त सङ्गत गर्नै नहुने। का मैले सङ्गत गरेर ठुलो गल्ती गर्यो जस्तो लागेर आयो अहिले आएर माफका। यो वासा र पासा भनेको जहिले पनि उस्तै हो भने खाउन्जेलसँग सँगै हुन्छ वे। अनि माफका छोडेपछि न पासा हुन्छ न वासा हुन्छ। का माफका एक प्याग हान्न जानु पर्ला जस्तो छ माफका। हिजोको तिहारले अहिलेसम्म मलाई छोडेकै छैन। का एक प्याग हान्न जान्छु। का यो कसको हो कसको हो यो रुद्राक्ष वे? अनि यो टोप्ली छ। का माफका यो टोप्ली छ र रुद्राक्ष कसको हो कसको हो? मैले के गरेँ के गरेँ? का जेसुकै होस् म तलतिर लाग्छु आज। माफका खुलेर माफका हानिदिन्छु, डबाका बेस गरी खाइदिन्छु हो, अनि झ्याप भइदिन्छु। का माफका लाग्यो। का यो आशिष पा हो, यो राइन पासा, अनि यो कर्णिचा, अनि ज्ञान पासा पनि यतैतिर आउँदै रहेछ त।
ल ल हेर त, ऊ अमृत पासा उठेर आएको छ। ऊ कस्तो लाग्यो त्यो झाँक्री कस्तो रहेछ? आमामामा यार, यो मान्छेले कहाँ कहाँ खोजेन। ल चामल फुकेर तिनचोटि मात्रै हान्दै थियो, उठेर आएछ। ल
अँ भने मलाई त त्यो जान्नेमाथि नि पुरा विश्वास लाग्यो।
त्यही त,
धन्य छ भगवान्, कसैले गर्न नसकेको काम तिमीले गरिदेऊ। र साथसाथ हाम्रो त्यो जान्ने हुनुहुन्छ नि, उहाँले गर्नुभएको छ। हेर साथी हो, अब जस्तो भयो भने जे भयो भने हाम्रो साथी सही सलामत भेट्यो है। जाउँ।
अस्तिको भन्दा त्यो मान्छे धेरै राम्रो भएछ नि त अहिले त।
त्यही त,
जे जस्तो भयो नि मान्छे ठिक भयो, राम्रो भयो नि।
जे होस् मैले त्यो वन झाँक्री चिनेको थिएँ र त्यसले चामल फुकेर चाहिँ मन्त्र लगाएर चामल फुकेर 3 चोटि हानिदिएको थियो, राम्रो भयो, त्यही नै खुसी लाग्छ आशिष मलाई।
म सबभन्दा ठुलो कुरो राजेन्द्रलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले यत्रो सङ्घर्ष गरेँ 3-4 महिना होइन, जान्ने लगाएँ, डाक्टर लगाएँ, झाँक्री लगाएँ, कहीँ ठिक भएको थिएन। तिमीले चाहिँ सही ठाउँमा पुर्याएर विषय बनाइदियो मेरो अमृत पासालाई, म त्यसैमा खुसी छु।
त्यही त,
मलाई पनि धेरै खुसी लाग्यो यति गरिदिनु भएकोमा, धेरै धेरै धन्यवाद। ल जाउँ।
साथीलाई त यति गर्नु परिहाल्यो नि, जाउँ यार।
पऱ्यो नि साथीलाई त।
बाइक साइक स्टार्ट गरौँ, आउँ वराएर जाउँ तलतिर।
यिनीहरूले भनेको क्या हो, साँच्चीकै हो कि क्या हो? तिहार सिधेको 2 दिन भएको छैन हो म सुतेको। फेरि त्यो पासाहरूले त माया सङ्क्रान्ति भन्छ। के हो के हो, म त डाग लाग्यो भने यिनीहरूले भनेको साँच्ची हो कि? त्यो तिहार सिद्धिएको त 4 महिना भइसक्यो, 4 महिनासम्म त म त्यसरी त जङ्गलमा सुतेन होला हो। त्यो मामपका कुलङ्गारहरूको कुरा सुन्यो भने त म त सिधै पागल हुन्छ का। यिनीहरूको कुरा त मैले सुन्दै सुन्दैन, म त सिधै भट्टीमा जाने हो, डबक हान्ने हो, फेरि लास्ट इन्जोय गर्ने हो का।